ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल धनु राशिको कार्तिक महिनाको मासिक राशिफल लिएर आएका छौँ। तपाई जति पनि धनु राशि हुनुहुन्छ नि, धनु राशिको कार्तिक महिनाभरि राम्रो या नराम्रो के रहेको छ, शुभ या अशुभ कस्तो रहेको छ, सम्पूर्ण जानकारीहरू तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ। तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छौँ, तपाईहरू घन्टौँसम्म टिकटकमा बस्नुहुन्छ, घन्टौँसम्म फेसबुक हेर्नुहुन्छ, अनावश्यक कुराहरू अन्य भिडियोहरू हेर्नुहुन्छ, तर धनु राशिको यो आफ्नै राशिफल हो। तपाईहरूको आफ्नै राशिफल कार्तिक महिनामा कुन कुन ग्रहहरूले शुभ र कुन ग्रहहरूले अशुभ दिन्छन् भन्ने कुराहरू दिइरहेका छौँ। तर यो भिडियोलाई तपाईले लामो समय हेर्नुहुन्न। यसले गर्दा तपाईलाई के हुन्छ, अर्धज्ञान भनेको बीच समान रहन्छ। कुनै पनि कुराहरू हामीले पुरा सुन्नुपर्छ र पुरा सिक्नुपर्ने हुन्छ। उदाहरणसहित नेपालमै यसरी हामीले प्रयास गरिरहेका छौँ कि तपाईलाई उदाहरणसहित कुन कुन ग्रहहरूले आकाशमा घुमेका ग्रहहरूले शुभ र अशुभ फल दिन्छन्, अशुभ फल दिने ग्रहहरूको उपचार के छ, त्यसको समस्याको हल के गर्न सकिन्छ, हुन सक्ने तपाईको अप्रिय दुर्घटना तपाईलाई समस्याहरूबाट जोगाउनको लागि हामीले हरेक महिनामा यस्तो किसिमको राशिफलहरू दिइरहेकै हुन्छौँ। त्यसैले म के भन्छु भने बिन्ती छ, बरु घरको काम गर्नुहोस्, व्यस्त हुनुहुन्छ, तपाईसँग टाइम छैन भने काम गर्दै तर तपाईले यो राशिफल सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, तपाईलाई धेरै ज्ञान हुन्छ। किनभने कार्तिक महिनामा तपाईलाई हुन सक्ने दुर्घटनाबाट, हुन सक्ने जोखिमबाट, हुन सक्ने समस्याबाट हामी बचाउने प्रयास गरिरहेकै हुन्छौँ। अर्को कुरामा के भन्छु भन्दाखेरि विशेष गरेर हामीले तपाईलाई के अनुरोध गर्छौँ, सधैँ हामी राशिफल राख्छौँ, दैनिक राशिफल राख्छौँ, मासिक राशिफल राख्छौँ, वार्षिक राशिफल राख्छौँ, ज्योतिषका कुराहरू राख्छौँ होइन। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामी 10 लाख पुग्ने तयारीमा छौँ। हामी लगभग 7 लाखको हाराहारीमा यहाँहरूको माझमा पुग्ने तयारी भइरहेको छ। त्यसैले सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने यहाँ नम्बर छ 9847844095, त्यसै गरी 9809560557, यसमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। अथवा तपाईँले वाट्सएप चलाउनुहुन्छ भने यो नम्बर वाट्सएपमा सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। यो जानकारी हामीले तपाईँलाई दियौँ। अब रह्यो कुरो कार्तिक महिनामा धनु राशिको मासिक राशिफलमा हामी के के कुराहरू समावेश गर्छौँ, म शीर्षकहरू बताउँछु। धनु राशिको कार्तिक महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त्यो कुरा हामी बताउँछौँ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ त्यो कुरा बताउँछु, शुभ अङ्क कति रहन्छ, अशुभ अङ्क कति रहन्छ त्यो कुराहरू बताउँछु। त्यसैगरी तपाईहरूको लागि चाहिँ शुभ बार कुन हो, अशुभ बार कुन हो त्यो कुराहरू बताउँछु। त्यसैगरी कार्तिक महिनामा तपाईहरूको लागि शुभ गतिहरू, कुनै पनि शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने कार्तिक महिनाका धनु राशिका लागि राम्रा गतिहरू कुन कुन हुन्, नराम्रा गतिहरू कुन कुन हुन् कार्तिक महिनामा, त्यो कुराहरू हामी बताउँछौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ कार्तिक महिनामा कुन खालको लुगाहरू प्रयोग गर्दा राम्रो, कुन रत्न लगाउँदा राम्रो हैन, त्यो कुराहरू हामी बताउँछौँ। त्यति मात्र नभएर तपाईको मान सम्मान, पद प्रतिष्ठा, नेतृत्व, जागिरी, नोकरी, पेसा, व्यवसाय समग्र तपाईको स्थिति कस्तो रहनेछ त्यो विषयमा हामी धनु राशिको चर्चा गर्छौँ। अनि तपाईको धन पैसा कस्तो रहन्छ, नाता कुटुम्ब आदिसँगको सम्बन्ध, पढाइ लेखाइ कस्तो रहन्छ त्यो कुरा बताउँछु। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ त्यो कुराहरू बताउँछु। तपाईको सुख सुविधा, कृषि क्षेत्रमा, मातृपक्ष, घर परिवारसँगको सम्बन्ध, देश विदेशको यात्रा, सवारी साधन चढ्ने चलाउने कुराहरूमा कस्तो छ त्यो कुराहरू बताउँछु। बताउने कुराहरू यिनी छन्। पढाइ क्षेत्रमा कस्तो रहेको छ, अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भिसा विदेश जानेहरू, उच्च शिक्षाहरू कस्तो रहेका छन् त्यो विषयमा हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। त्यसैगरी स्वास्थ्यको अवस्था, मुद्दा मामिलाको अवस्था, शत्रु परास्तको अवस्था कस्तो रहेको छ त्यो विषयमा चर्चा हुन्छ। तपाईँको वैवाहिक जीवन, प्रेम सम्बन्ध, प्रेमी प्रेमीका बीचको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा चर्चा रहन्छ। त्यसैगरी चोटपटक, दुर्घटना, मृत्यु भएका कुराहरू कस्ता छन् कार्तिक महिनामा त्यो कुरा चर्चा हुन्छ। पितासँगको सम्बन्ध, उच्च शिक्षा, बुवासँग गुरुसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा चर्चा रहनेछ। तपाईँको कर्म अवस्था कस्तो, तपाईँ जुन कर्म गर्नुहुन्छ, चाहे स्वदेशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, चाहे जागिरीमा हुनुहोस्, चाहे व्यवसायमा हुनुहोस् वा घरेसी कार्य गर्नुहोस्, तपाईँको कर्मको अवस्था कस्तो रहेको छ कार्तिक महिनामा धनुराशि कर्मको कुराहरू हुन्छ। त्यसै गरी आम्दानीको कुरा कस्तो रहनेछ, तपाईँले गरिरहेको परिश्रम अनुसारको फलहरू कतिको मिल्छ त्यो कुराहरू हामी जानकारी दिन्छौँ। विदेशको अवस्था कस्तो छ, खर्चको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ आदि विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। धनुराशि राशिफल कार्तिक 2081 सालको यो मासिक राशिफलमा यति धेरै कुराहरू, आज धेरै कुराहरू आउँछन्। के के कुराहरू भन्ने भन्ने कुरा हामीले तपाईँलाई चाहिँ धेरै कुराहरू बताउँछौँ। त्यसैले मध्यम यो भिडियोको बीचमा अन्तिममा महत्त्वपूर्ण कुराहरू भइरहेका हुन्छन्, अन्तिमसम्म ध्यान दिएर सुन्ने प्रयास गर्नुभयो भने पक्कै पनि कार्तिक महिना तपाईँहरूको शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। अब मैले यहाँनिर तपाईँहरूलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँ धैर्य रहनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले पनि आफ्नो जीवनका ग्रह कुण्डलीहरू जन्ममितिबाट यस्तै ग्रह दशाहरूले जीवनमा कस्तो प्रभाव पार्छ हेराउन चाहनुहुन्छ भने यो नम्बरहरू रहेका छन्, सिधा म्यासेजहरू सम्पर्कहरू गर्नुहोला। अब हामी धनु राशिको बारेमा हामी एकैछिनमा जानकारी दिन्छौँ। तपाईँ नआत्तिनुहोला, धैर्य रहनुहोला, सबै कुराहरू हामी बताउँछौँ। अब सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने धनु राशि हुनुहुन्छ नि, यो धनु राशिको स्वामी ग्रह भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक राशिको स्वामी ग्रह हुन्छ, यो तपाईँले कण्ठ गर्ने कुरा हो। तपाईँ बाँचुन्जेल तपाईँको जीवनभर आफ्नो राशिको स्वामी ग्रह रहन्छ। धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हुन्छ। देवगुरु बृहस्पति ग्रह धनु राशिको स्वामी ग्रह हो। त्यसैले तपाईँहरूले जान्नुपर्ने कुरा के रहेछ भन्दाखेरि आफ्नो राशिको स्वामी ग्रह बृहस्पति ग्रह रहेछ भनेर धनु राशिको स्वामी ग्रहको रूपमा तपाईँले बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसैले बृहस्पति ग्रह तपाईँको राशिको स्वामी हो। अब यो धनु राशिको स्वामी ग्रह बृहस्पति छैटौँ स्थानमा गएर बसेको छ। कहिले? कार्तिक महिनाभरि बसेको छ। अब यो बृहस्पति ग्रह धनु राशिको स्वामी ग्रह छैटौँ स्थान भनेको रोग हो, मुद्दा मामिला हो, हैन, झगडा माउली पक्ष हो, यस्तो कुराहरू यहाँबाट अध्ययन गरिन्छ। अब राशिको स्वामी ग्रह बृहस्पति ग्रह छैटौँ स्थानमा गएर बस्यो भने के हुन्छ त भन्दाखेरि लग्नको मालिक रोग स्थानमा र शत्रु स्थानमा गएर बस्यो भने तपाईँले धनु राशिले कार्तिक महिनामा शत्रु खोज्नलाई धेरै टाढा जानु पर्दैन। आफ्नै मान्छे, आफ्नै घरभित्रका मान्छे तपाईँको लागि शत्रु बन्नेछन्। त्यसैले मैले के भन्छु भने धनु राशिका व्यक्तित्वहरू तपाईँहरू आफ्नो मान्छे हो भन्दैमा सबै मनका कुराहरू नखोल्नुहोला। आफ्नो मान्छे हो भन्दैमा सबै कुराहरू तपाईँले चाहिँ उसलाई सुम्पिने काम नगर्नुहोला। किनभने कार्तिक महिनामा आफ्नै मान्छेले धोका दिनेछन्, आफ्नै मान्छे शत्रु बनेर आउनेछन्, आफ्नै मान्छेले तपाईँलाई आरोपहरू लाग्न सक्नेछ। त्यो कुरामा हामी ख्याल गर्नुपर्छ। अब त्यति मात्र नभएर तपाईँको आफ्नै खानपिन र आफ्नै लापरवाहीको कारणले गर्दा स्वास्थ्यमा बाधा दिन सक्छ। यो बृहस्पति ग्रहले डाइजेसन, पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिन्छ। बृहस्पति ग्रह बिग्रियो भने पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिने हो। तपाईँको घरका कुलोहरू बिग्रिन सक्छन्, त्यो कुरामा ख्याल गर्ने। तपाईँको आफ्नो बौद्धिक क्षमताहरू अरूको लागि प्रयोग हुन सक्छ। बृहस्पति ग्रह भनेको त ज्ञानको ग्रह हो नि, देवगुरु बृहस्पति भनिन्छ। तपाईँको जुन बौद्धिक क्षमता छ, तपाईँको जुन खालको चाहिँ ज्ञान छ, त्यो आफ्नो भन्दा पनि अरूको लागि उपयोगी भइदिन सक्छ। त्यो कुरामा पनि हामी सावधानी रहनुपर्ने अवस्था यहाँ देखिएको छ। कसको भन्दाखेरि यो बृहस्पति ग्रहले गर्दा धनु राशिलाई कार्तिक महिनामा त्यो देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि कुनै पनि झगडा, कलह, मुद्दा मामिला, स्वास्थ्य, आफ्नो आफन्तको कुराहरूमा ख्याल गरेर काम गर्नुहोस्। सावधानी रहनुभयो भने यी समस्याहरू आउँदैनन्। तपाईँलाई मैले बताएँ नि त, तपाईँले ओहो आफ्नै मान्छेहरूले यस्तो गर्ने छ कार्तिक महिनामा भनेर मैले बताएँ नि त। तपाईँले यी कुराहरू विशेष जान्नुभयो भने कार्तिक महिनामा अब तपाईँले गोप्य कुराहरू आफ्नो मान्छेलाई खोल्नु भएन भने तपाईँ बस्नु भयो नि।
आफ्नो मान्छेलाई पैसा सापटी दिनु भएन भने बस्नु भयो नि हैन। आफ्नो स्वास्थ्यमा ख्याल गरेर खानपिन हरेक कुरामा ख्याल गर्नुभयो भने बस्नु भयो नि हो, त्यो कुरा ख्याल गर्नुहोस्। बृहस्पति ग्रह छैटौँ भावमा रहँदाखेरि माउली पक्षको सम्बन्ध राम्रो हुनेछ। मामाघर पक्षको केही सकारात्मक ऊर्जाहरू हुनेछ। मामा घरबाट केही साथ र सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो केही हदसम्म सकारात्मक रहला। मामाको लागि फेरि धन खर्च गर्नु पर्ला, मामाको लागि सेवा गर्नुपर्ने होला, मामालाई पनि त तपाईँले सेवा गर्नुपर्ने अवस्था रहन सक्छ, यो ख्याल गर्नुपर्छ। यो बृहस्पति ग्रह चतुर्थ भावको मालिक र लग्नको मालिक रहेको छ। आमाको स्वास्थ्यमा पनि कार्तिक महिनामा धनु राशिले ख्याल गर्नुपर्छ। छैटौँ रोग स्थानमा गएर बस्यो भने आमाको स्वास्थ्य पनि बिग्रिन सक्छ, विशेष ख्याल गर्ने। मुटुसँग सम्बन्धित समस्या आउन सक्छ, ढाड जोड्ने, पेटसँग कोलेस्ट्रोल, युरिक एसिडको प्रब्लमहरू आउन सक्छ, एक्कासी मोटाउने रोगहरू आउन सक्छ, त्यो कुरामा ख्याल गर्ने। चोटपटक योगहरू बन्न सक्छ, त्यो कुरामा ख्याल गर्ने। यहाँनिर हामीले बुझ्नुपर्ने अवस्था धनु राशिको बारेमा हामी बतायौँ। अब यसको उपाय के छ भन्ने कुरा म अन्तिममा बताउँछु। त्यसरी म भन्छु नि, नआत्तिनुहोस्, बरु घरको काम गर्नुहोस्, मजाले हेर्नुहोस्। त्यसरी हामी के हुन्छ भने राम्रो कुरा हेर्दैनौँ, नराम्रो कुरा हेर्नलाई बरु टिकटक, मोबाइल, अरू तपाईँको फेसबुक हेरेर घन्टौँ बिताउँछौँ। यस्तो नगर्नुहोस्, तपाईँलाई मेरो हार्दिक नमन छ। यति दुःख गरेर मेहनत गरेर तपाईँहरूलाई यसरी हामी राशिफल सुनाइराखेका छौँ हैन, विशेष ख्याल गर्नुहोस्। अब अर्को कुरा के छ भन्दाखेरि धनस्थानको शनि ग्रह छ। अब धनको अवस्थामा हामी आयौँ है। धनु राशिको धन स्थानको शनि ग्रह तेस्रो भावमा पराक्रम भावमा गयो। यो दाजुभाइ दिदीबहिनी पराक्रम भाव आफ्नै घरमा छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने धनस्थानको मालिक शनि तेस्रो भावमा आयो भने राम्रो फल दिन्छ। ज्योतिषीय हिसाबले तेस्रो भावमा बसेको शनि ग्रहले के दिन्छ? राम्रो फल दिन्छ। त्यसैले कार्तिक महिनामा धनु राशिले आर्थिक आम्दानीको लागि कति पनि चिन्ता लिनुपर्ने अवस्था छैन। तर मैले अब तपाईलाई चाहिँ धन प्रशस्त हुन्छ भन्दै गर्दा कार्तिक महिनामा तपाईँको धन प्रशस्त भएन, आम्दानी भएन भने त्यो तपाईँको भाग्यमा अहिले ग्रह जन्मिने बेला तपाईँका ग्रहदेखि लिएर अहिले आएका ग्रहहरू राम्रा चलेका छैनन् भन्ने बुझिन्छ। यदि राम्रा ग्रह चलिरहेको छ भने ल धनु राशिले कार्तिक महिनामा धन कमाउनुहुन्छ। जो जसले धन कार्तिक महिनामा धनु राशिले ठिकै कमाउनुहुन्छ, परिश्रम अनुसारको फल पाउनुभयो, आफ्नो मेहनत अनुसारको पारिश्रमिक पाउनुभयो भने तपाईँको ग्रह राम्रा रहेछन् भन्ने बुझ्नुहोस्। ज्योतिषले मासिक राशिफलमा राम्रो भन्यो, तर पनि तपाईँले कार्तिक महिनामा पैसा कमाउन सक्नु भएन भने तपाईँको अहिले ग्रहहरू नराम्रो चलिरहेको छ। नजिकको ज्योतिषलाई भेट्नुहोस्, ग्रह दशा हेराउनुहोस्, ग्रह शान्ति गर्नुहोस्, उपाय गर्नुहोस्। त्यसैले यो बुझ्नुपर्ने अवस्था रहन्छ। अब शनि ग्रह धनस्थानको तेस्रो भावमा रहँदा धनु राशिले धन प्रशस्त कमाउन सक्नुहुन्छ, आम्दानी बढ्नेछ। दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र सहयोग, पराक्रम जोस जाँगरले गर्दा अर्थ उपार्जन धन कमाउन सक्नेमा राम्रो फलहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो रहेको छ। त्यसैले 2081 साल कार्तिक महिनामा धनु राशिको लागि राम्रो रहेको छ। आर्थिक आम्दानी, धन पैसा, परिश्रमको फल, मेहनतको फल राम्रो कमाउन सक्नुहुन्छ। त्यति मात्र नभएर नाता कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ। पढाइ लेखाइको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब यो तेस्रो भावबाट हामीले तपाईँको दाजुभाइसँगको दिदीबहिनीसँगको सम्बन्धको बारेमा बताउँछु। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ। कार्तिक महिनामा धनुराशिको दाजुभाइसँगको सम्बन्ध राम्रो, दिदीबहिनीसँगको सम्बन्ध राम्रो, साथीभाइसँगको सम्बन्ध राम्रो। सवारी साधन किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, यो शनिले फलाम पनि हेर्छ, गाडी किन्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ। र शनिले जागिरी पनि दिन्छ। तपाईँ लोकसेवा तयारी गरिराख्नु भएको छ, सरकारी जागिरी हुन्छ। पहिले जागिरी गर्नुभएको छ, बढुवा हुन्छ, मान सम्मान हुन्छ, राम्रो हुन्छ। शनिले कर्मशील बनाउँछ। विदेशमा जानुभएको छ, राम्रै हुन्छ हैन। शनि भनेको कर्म दिने हो, न्याय दिने हो, तपाईँलाई राम्रै फल दिइराखेको हुन्छ। यसमा हामीले चिन्ता लिनुपर्ने अवस्था छैन। धनु राशिको लागि के रहेछ? दाजुभाइसँगको सम्बन्ध राम्रो, दिदीभाइसँगको सम्बन्ध राम्रो, व्यापार व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो, त्यसै गरी तपाईँको खेल क्षेत्रमा राम्रो हैन, राम्रो रहेको छ तपाईँको, यो ठिक छ। अब त्यसपछि हामी जान्छौँ चतुर्थ भावमा जान्छौँ। यो चतुर्थ भावमा तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँबाट आमा हेरिन्छ, आमाको हेरिन्छ, कृषिको हेरिन्छ, घर हेरिन्छ हैन, सुख हेरिन्छ, विदेश पनि हेरिन्छ। अब चतुर्थ भावमा राहु गएर बस्यो भने विदेशको योग बन्छ। धनु राशिको कार्तिक महिनामा विदेश जान सक्नुहुन्छ, तर राहुले अलि ढिला चाहिँ बनाउँछ फेरि है।
एकदम जे काम पनि ढिला, तर धनु राशि विदेशको योग छ, बाहिर जान सक्नुहुन्छ। अब यो राहु ग्रहले विदेश जान सक्नुहुन्छ। अब यहाँको चतुर्थ भावमा राहु गएर बस्यो भने पारिवारिक कलह चाहिँ हुन सक्छ, घर परिवारमा कुरा नमिल्ने चाहिँ हुन्छ धनु राशिको। तपाईँको सोच फरक, अर्काको सोच फरक होइन, कुराहरू नमिल्ने, सोच विचारहरू फरक आइराख्ने, यस्तो खालको समस्याहरू बनाइराखेको हुन्छ। त्यसैले यो कुराहरूमा हामीले ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर देखिएको छ। विशेष गरेर यो जानकारी तपाईँलाई हामीले दिइरहेका छौँ। अब कृषि क्षेत्रमा धेरै लगानी नलगाउनु होला, किसान दाजुभाइहरूको लागि मध्यम छ, किन राहु ग्रह छ, नाफा कम हुनेछ, पशु चौपाया नोक्सानीहरू बन्ने छन्। तपाईँको कृषिमा अलिकति कार्तिक महिनामा घाटा छ किसान दाजुभाइहरूको लागि। राहुले बसाइसराई गर्न सक्छ, तपाईँ स्थान रूपान्तरण, घरभन्दा बाहिर टाढाको यात्रा बनाइदिन सक्छ, विदेशको यात्राहरू बनाइदिन सक्छ, त्यो छ। र आमाको स्वास्थ्यमा ख्याल गर्ने, चतुर्थ स्थानको ग्रह बृहस्पति छैटौँ रोग स्थानमा छ, आमाको स्वास्थ्यमा ख्याल गर्ने, घर परिवारका कुनै पनि सदस्यहरूको स्वास्थ्यमा ख्याल गर्ने। कार्तिक महिनामा परिवारका कुनै पनि व्यक्तिहरू बिरामी हुन सक्छन्। आफैलाई पनि तपाईँको मुटुको धड्कनहरू बढ्ने, छाती चिसो, फोक्सो सम्बन्धी समस्या यस्तो आउन सक्छ। तपाईँ मुटु रोगी हुनुहुन्छ, फोक्सोको समस्याको रोग भएको मान्छे हुनुहुन्छ, तपाईँलाई समस्या आउन सक्छ। यो कुरामा पनि ख्याल गर्ने धनु राशिले विशेष ख्याल गरेर अगाडि बढ्ने। कहिले भन्दाखेरि कार्तिक महिनामा ख्याल गर्नुपर्ने अवस्था यहाँ हामीले बतायौँ। नआत्तिनु होला है, हामी बिस्तारै सबै कुराहरू बताउँछौँ, तपाईँको लागि चाहिँ बताउने भनेर नै हामी आएका छौँ। अब त्यसपछि हामी पञ्चम स्थानको बारेमा हेर्छौँ। पञ्चम स्थान भनेको यो सन्तान हो। अब तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ सन्तान जन्माउनुहुन्छ भने तपाईँको सन्तान अपरेसन गरेर जन्माउनु पर्ने हुनसक्छ। कार्तिक महिनामा डेलिभरी गराउँदा तपाईँको अपरेसन बनाउँछ, किनभने पञ्चम स्थानको मालिक मङ्गल हो, मङ्गल अष्टम भावमा हेर्नुहोस् होइन। तपाईँ यदि गर्भ राख्न चाहनुहुन्छ, गर्भ बसिरहेछ, कहिलेकाहीँ गर्भ खेर पनि जान सक्छ। पञ्चम स्थानको मङ्गल अष्टम भावमा रहेको छ, त्यसैले धनुराशि त्यो कुरा ख्याल गर्नुहोला है। सन्तान जन्माउँदै हुनुहुन्छ, अपरेसन गरेर जन्माउनु पर्ने हुनसक्छ र उसको स्वास्थ्यमा बाधा हुनसक्छ। सन्तान जन्मिसकेको छ, अब के हुन्छ भने जन्मेको सन्तानलाई चोटपटकको योग, स्वास्थ्य बाधा हुनसक्छ। गर्भ बसाल्ने तयारीमा हुनुहुन्छ, कहिलेकाहीँ क्युरेट गर्नुपर्ने, गर्भ खेर पनि जान सक्छ, अलिकति सन्तानमा बाधा नै छ, यो कुरामा ख्याल गर्नुहोस्। अब पढाइको कुरा गर्छौँ यहीबाट। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ साइन्स पढ्नुहुन्छ, डक्टर पढ्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा पढ्नुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, खोज अनुसन्धानमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। पञ्चम स्थानको मङ्गल अष्टम भावमा रहेको छ। आन्तरिक ज्ञान, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा कुनै पनि व्यापारी, कुनै पनि पेसा व्यवसायमा रहेको व्यक्तित्व हुनुहुन्छ धनुराशि, तपाईँको खोज अनुसन्धान, आन्तरिक कुराहरू प्राप्त गर्नलाई भने राम्रै दिइराखेको छ कार्तिक महिनामा। तर पढाइमा अलि मेहनत गर्नुपर्छ, किनभने पञ्चम स्थानको मङ्गल ग्रह अष्टम भावमा नीच अवस्थामा गएर बस्यो भने जाँगर नलाग्ने क्या, तपाईँमा शरीरमा तपाईँको ऊर्जा नआउने, अब भोलि पढौँला पछि पढौँला भन्यो टाइम पासहरू बढी हुन सक्ने सम्भावना हुन्छ, अल्छीपना बढी बनाउँछ। मङ्गल ग्रह भनेको त पराक्रम बढाउने हो, तर नीच अवस्थाको मङ्गल छ, अष्टम स्थानमा गएर बस्यो भने यसले पढाइमा कार्तिक महिनामा त्यति धेरै सफलता लिन सकिन्न, अलि मेहनत गर्नुपर्छ। यो कुरा विशेष ख्याल गर्ने है त। प्रेम अलिक बिग्रिन सक्छ, प्रेमको मामलामा अलिक ख्याल गर्नुपर्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध बिगार्न सक्छ होइन, वैवाहिक जीवनमा खटपट आउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्छ। अब हामी स्वास्थ्यको अवस्थाको कुरा गऱ्यौँ, पहिला पनि हामीले गऱ्यौँ। स्वास्थ्यमा केही बाधा छ, अलिकति ख्याल गर्नुहोला, खानपिनमा ख्याल गरेर अगाडि बढ्नुहोला। र शत्रुको कुरा पनि अगाडि भइसकेको छ, यहाँनिरबाट हेरिसक्यो। अब विवाह र प्रेमको कुरा, व्यापार व्यवसायको कुरा हेरौँ। सप्तम स्थानको बुध ग्रह छ, तपाईँको बुध ग्रह एकादशम भावमा गएर बसेको छ। अब सप्तम स्थानको बुध ग्रह एकादशम भावमा गएर बस्यो भने के हुन्छ? बुध भनेको के हो? बुध भनेको बोलीको कारक हो, वाणिज्यको कारक हो, व्यापारको कारक हो। धनु राशि कार्तिक महिनाको व्यापार व्यवसाय राम्रो छ, किनभने व्यवसाय स्थानको ग्रह आम्दानी स्थानमा गएर बस्यो भने व्यापार गर्दा धन कमाइ छ, त्यसैले व्यापारमा ढुक्क भएर अगाडि बढ्नुहोस्। कार्तिक महिनामा व्यापार हुन्छ, कार्तिकमा तपाईँको व्यापार धनु राशिको राम्रो देखिया छ हैन। व्यवसाय क्षेत्र जुनसुकै व्यापार गर्नुहोस्, चाहे होटल गर्नुहोस्, चाहे खाद्यान्न गर्नुहोस्, चाहे फ्यान्सी गर्नुहोस् होइन, चाहे तपाईँले सङ्घ संस्था चलाउनुहोस्, कुनै तपाईँको चाहिँ कुनै पनि क्षेत्र व्यवसाय छ, चाहे तपाईँ राजनीति गर्नुहोस्, कुनै चाहिँ अध्ययन गर्नुहोस्, कुनै सङ्घ संस्थामा नेतृत्व गर्नुहोस्, चाहे विदेश जानुहोस्, यो व्यवसाय हो नि, पेसा व्यवसाय हो, त्यसकारण त्यो क्षेत्र चाहिँ राम्रो देखिएछ। यो बुध ग्रह लाभ स्थानमा छ, व्यवसायको क्षेत्र राम्रो। अब दाम्पत्य जीवन कुरा हुन्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध ठिकै हुन्छ। सप्तम स्थानको मालिक बुध एकादशम भावमा गएर बस्यो भने के हुन्छ, वैवाहिक जीवन प्रेम सम्बन्ध राम्रो, श्रीमानले पनि कमाउने, श्रीमतीले पनि कमाउने, अनि प्रेमिकाले पनि कमाउने। अविवाहित हुनुहुन्छ भने प्रेमिकाले पनि पैसा कमाउने, प्रेमीले पनि पैसा कमाउने, प्रेममा राम्रो हुन्छ, वैवाहिक जीवन केही सहज रहन्छ र धनुराशिको वैवाहिक जीवनमा सहज रहेको छ। हल्का केही खटपटको योग छ, मङ्गल अष्टम भावमा छ, माङ्गलिक दोष छ, शुक्र बाह्रौँ स्थानमा छ, अलिकति तपाईँको खटपट त होला तर बढी राम्रो छ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो त भन्छन्। अब मैले राम्रो छ भन्दा भन्दै तपाईँको दाम्पत्य जीवन बिग्रिरहेको छ, बुढाबुढी लडालड भइरहेको छ भने तपाईँका जन्मिने बेलाका ग्रह बिग्रेका हुन सक्छन् क्या। जन्मिने बेलाका ग्रहहरू हेर्नु पर्यो परेन। अहिले तपाईँलाई सङ्कटा चल्या छ कि, उल्का चल्या छ कि, भ्रामरी चल्या छ कि, शनि चल्या छ कि, राहु केतु चलिराखेको छ कि, नराम्रो ग्रह चल्या छ भने त तपाईँलाई त्यो ग्रहले भड्काइराख्छ नि त। त्यो कुरा विशेष ख्याल गर्नु पर्यो परेन। त्यही भएर मासिक राशिफलले राम्रो भन्यो भन्दैमा मात्र पनि हुँदैन। तपाईँको जन्मिने बेलाको ग्रहहरू अहिले तपाईँलाई नराम्रो चलेको छ भने मैले जति राम्रो भने पनि तपाईँलाई नराम्रै भइराखेको हुन्छ। तर तपाईँको ग्रह जन्मिने बेलाका राम्रो चलेका छन् भने अहिले मैले राम्रो भनेको छु भने तपाईँको सबै राम्रो भइराखेको हुन्छ। जन्मिने बेलाका ग्रह ठिक भएका मान्छेहरूलाई सबैलाई मिल्छ। त्यही भएर भन्छन् नि मासिक राशिफल हामीलाई मिलिरहेको छैन भन्छन् धेरैले, धेरैले त्यस्तो समस्याहरू व्यक्त गरिराखेका हुन्छ, कुरा त्यस्तो आउँछ। त्यसकारण हामीले यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब हामी अर्को जान्छौँ, यो चोटपटकको योगहरू। मङ्गल अष्टम भावमा गएर बसिया छ। यो मङ्गल ग्रह बाह्रौँ भावको मालिक पनि हो। मङ्गल ग्रह अष्टम भावमा भयो भने आगोले पोल्न सक्छ, ज्वरो टाइफाइडहरू आउन सक्छन्, अनि त्यसपछि छाला एलर्जी, रक्त विकारका समस्याहरू, छाला स्किनहरू, रक्त समस्याहरू, पेटको समस्याहरू ल्याइदिन सक्ने भयो। त्यसैले हामीले के गर्नु पर्यो, खानपिनमा ख्याल गर्नु पर्यो। मुटुसँग सम्बन्धित समस्याहरू आउन सक्छ, मुटुको चालहरू धड्कनहरूमा प्रब्लम आउन सक्छ। यो विशेष ख्याल गरेर अगाडि बढ्ने। तपाईँ जति पनि हुनुहुन्छ नि को धनुराशि कार्तिक महिनामा विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह तपाईँलाई रहेको छ। अब त्यसपछिको कुरा हामी अर्को दोस्रो कुरामा जान्छौँ। के जान्छौँ भन्नुहुन्छ भने यो भाग्य स्थानको ग्रह सूर्य ग्रह हो, एकादशम भावमा गएर बसेका छौँ। यहाँबाट हामीले के हेर्छौँ, पिताको सम्बन्धको कुरा हेर्छौँ, गुरुको सम्बन्धको कुरा हेर्छौँ, धर्मको कुरा हेर्छौँ। अब ज्योतिष गर्नुहुन्छ पेसा धनुराशि राम्रो सफलता छ। तन्त्र मन्त्र साधनाको क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ, सरकारी जागिरीवाला हुनुहुन्छ, राम्रै छ। गुरुको सल्लाह लिएर अगाडि बढ्नुहोला, पिताको सल्लाह लिएर अगाडि बढ्नुहोला। त्यसैले पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध कार्तिक महिनामा धनुराशिको राम्रै हुन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। सूर्य नीच छ छन त, तर एकादशम भावमा बसेको ग्रहले शुभ फल दिन्छ। नीच भए पनि यसले शुभ फल दिन्छ, बिगार्दैन नि त। त्यसैले के हुन्छ भने तपाईँको पितासँगको सम्बन्ध ठिक हुनेछ, तपाईँको गुरुसँगको सम्बन्ध ठिक हुनेछ, तपाईँको उच्च शिक्षा उच्च ज्ञानमा राम्रै प्रगति गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको सल्लाह सुझाव, समाजसेवा, धर्म कर्म आदि क्षेत्रबाट मान सम्मान मिल्नेछ। त्यो आज मेहनत गर्नुहोस्, आज समाजसेवा गर्नुहोस्, भोलि तपाईँले सम्मान प्राप्त गर्न सक्नुहुन्छ। त्यो कुरा राम्रो रहेको छ। त्यसैले यो चाहिँ राम्रो हामीले सकारात्मक कुराहरू हेर्नुपर्ने हुन्छ। तर पनि आजै राम्रो बनाउनको लागि यो सूर्य कार्तिकको हो नि, तामाको बेलाबाट जलहरू चढाउनु राम्रो मानिन्छ। अनि पिताहरूको सम्मान गर्ने, गुरुहरूको सम्मान गर्ने, अपमान नगर्ने, कुराहरू नकाट्ने, उहाँहरूको कुरालाई मनन गरेर अगाडि बढ्ने, यी र यस्ता कुराहरू हामी गऱ्यौँ भने के हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ र जीवनमा सफलता लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब म यहाँहरूको माझमा के कुराहरू बताउँछु भने कर्मको अवस्था के छ। कर्मस्थानमा केतु छ, ठिक छ। कर्मस्थानको बुध ग्रह लाभ स्थानमा रहेको छ। तपाईँ जहाँ र जुन अवस्थामा धनुराशि कार्तिक महिनामा काम गर्नुहुन्छ, कर्मबाट आम्दानी गर्न सक्नुहुन्छ, लाभ उठाउन सक्नुहुन्छ। व्यापार गर्नुहुन्छ, लाभ हुनेछ। जागिरी गर्नुहुन्छ, लाभ हुनेछ। विदेश हुनुहुन्छ, लाभ हुनेछ। टेक्निकल क्षेत्रको कुनै पनि बिजनेस गर्नुहुन्छ, लाभ हुनेछ। ब्याङ्किङ सेक्टरमा जागिरी गर्नुहुन्छ, लाभ हुनेछ। तपाईँको चाहिँ पढाउने शिक्षणमा हुनुहुन्छ, लाभ हुनेछ। हैन, सामाजिक राजनीतिक क्षेत्रमा हुनुहुन्छ, लाभ हुनेछ। त्यसैले मैले के भन्छु भन्दा धनुराशिको 2081 सालमा यो कार्तिक महिनामा तपाईहरुको लागि चाहिँ राम्रो रहेको छ। कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ, शुभ र राम्रो समय रहेको छ भनेर हामी भन्न चाहन्छौँ। अब त्यसपछि हामी जान्छौँ तपाईहरुको आम्दानी कस्तो रहेको छ। सूर्य र बुध बुधादित्य राजयोग बनाएको छ। सूर्य भाग्य स्थानको ग्रह हो, भाग्यले साथ दिन्छ। तपाईले हिजो मेहनत गर्नुभएको थियो, मेहनतको परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ बौद्धिक क्षमतातर्फ यसले सकारात्मक ऊर्जाहरू दिनेछ र तपाईहरुले ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रै रहनेछ, अर्थ उपार्जनमा ठिकै रहनेछ। गरिरहेको परिश्रमको फलहरू अवश्य प्राप्त गर्न सक्ने अवस्था धनु राशिको देखिन्छ। अब यो शुक्र 12 स्थानमा छ, शुक्र छैटौँ स्थानको पनि मालिक रहेको छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने यो शुक्र ग्रह यो एकादशम स्थानको मालिक पनि हो। अब यो शुक्र ग्रह भनेको प्रेमको कारक हो होइन। प्रेममा हल्का केही समस्याहरू त देखिन्छन्, तर सप्तम स्थानको बुध ग्रह एकादशम स्थानमा रहेको छ। राम्रो नराम्रो दुईटै दिने भयो। शुक्र भनेको विलासिता हुन्छ। अब यो शुक्रले तपाईँको लाउने खाने विलासिताको क्षेत्रमा खर्च बढाइदिन्छ। आम्दानी स्थानको ग्रह व्यय स्थानमा गएर बस्यो भने तपाईँले आफ्नो प्रेमिकाको लागि खर्च गर्नुपर्ने हुन्छ, आफ्नो प्रेमिकाको लागि खर्च गर्नुपर्छ, आफ्नो श्रीमतीको लागि खर्च गर्नुपर्छ, आफ्नो श्रीमानको लागि खर्च गर्नुपर्छ। लाउने खाने मनोरञ्जन घुमफिर यस आराम मोज मस्तीको लागि खर्च गर्नुपर्छ। शुक्र भनेको वीर्य हो, शुक्र भनेको प्रेम हो। शुक्र भनेको यो संसारमा जति पनि भौतिक स्रोत साधनहरू रहेका छन्, कला मनोरञ्जनका क्षेत्रहरू रहेका छन्, ती कुराहरूमा हेर्छ, त्यस्तो क्षेत्रहरूमा खर्च रहन्छ। त्यसैले ती क्षेत्रहरूमा खर्च रहन सक्ने अवस्था रहेको छ, विशेष ख्याल गर्नुहोला। यी कुराहरू हामीले बतायौँ। अब समग्रमा तपाईँहरूको धनु राशिको के छ भन्नुहुन्छ भने कार्तिक महिनामा बिहिबारको दिन तपाईँहरूलाई शुभ र राम्रो रहेको छ, बिहिबार राम्रो रहेको छ। अब नराम्रो बार भनेको शुक्रबार तपाईँलाई नराम्रो रहेको छ धनु राशिको लागि। हल्का पहेँलो रङ राम्रो रहेको छ, पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ, रातो रङ प्रयोग गर्न सक्नुहुन्छ धनु राशिलाई, त्यो राम्रो रहेको छ। नराम्रो रङ भनेको सेतो रङ अलि मध्यम खालको रहेको छ धनु राशिको कार्तिक महिनामा। अनि तपाईहरुको लागि के छ भने शुभ अङ्क 9 रहेको छ, 1 अङ्क शुभ रहेको छ, 5 अङ्क शुभ रहेको छ। अशुभ अङ्क भनेको 2 र 4 अङ्क अशुभ रहेका छन्। त्यसैगरी 8 अङ्क पनि अशुभ रहेको छ धनु राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी धनु राशिको पार्टनरमा काम गर्दाखेरि मेष राशिसँग सम्बन्ध राम्रो, सिंह राशिसँगको सम्बन्ध राम्रो, तुला राशिसँगको सम्बन्ध राम्रो, मीन राशिसँगको सम्बन्ध राम्रो, कुम्भ राशिसँगको सम्बन्ध राम्रो देखिएको छ। धनु राशिको वृष राशिसँगको सम्बन्ध नराम्रो रहेको छ। त्यसैले वृष राशिका व्यक्तित्वसँग पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी नदिनुहोला, आर्थिक लेनदेनमा ख्याल गर्नुहोला। तपाईँको वृष राशि र धनु राशिको सम्बन्ध जिन्दगीमा राम्रो हुँदैन, कार्तिक महिना मात्र होइन जीवनमा राम्रो हुँदैन। धनु राशि र वृष राशिको सम्बन्ध जिन्दगीमा राम्रो हुँदैन, यो विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। अब रह्यो आजै राम्रो बनाउनको लागि भगवान विष्णुको आराधना गर्नुहोला, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, यो धनु राशिले पुष्पराज भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। पुष्पराज भन्ने रत्न औँठी बनाएर लगाउनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ, त्यो लगाउनु भयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ है त। अर्को कुरा के छ भन्नुहुन्छ भने आजै राम्रो र शुभ रह्यो बनाउनको लागि अब सूर्यको घाम ताप्नुहोला, तामाको बेलाबाट भ्याउनुहुन्छ भने सूर्यलाई जलहरू चढाउनुहोला, पिता गुरुहरूको सम्मान गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोला। घरको कुल देवतालाई तपाईँले चाहिँ स्मरण गर्नुहोला, आफ्नो घरको कुललाई मान्नुहोला, त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त्यसरी यो मङ्गल ग्रह अप्ठ्यारो छ। मङ्गलबारको दिनमा तपाईँको चाहिँ गणेश भगवानको दर्शन गर्नु, गणेशलाई दुबो चढाउनु, लड्डु चढाउनु, दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला, दाजुभाइसँगको सम्बन्ध सुधार्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। र मङ्गललाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू दिनुहोला, यसले शुभ र राम्रो हुन्छ। मङ्गलबारको दिन नजिकमा गणेश मन्दिर छ भने गणेश मन्दिरको दर्शनहरू गर्नुहोला, त्यसो गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। हामीले यी कुराहरू, यी जानकारीहरू तपाईँको माझमा दिएका छौँ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामीले समग्रमा धनु राशि कार्तिक महिना 2081 सालको मासिक राशिफल यहाँहरूको माझमा राख्यौँ। तपाईँले यसरी जानकारीहरू प्राप्त गर्नुभयो। आजको जानकारी अनुसार अब कार्तिक महिनामा तपाईँलाई कुन कुन गतिहरू राम्रो रहेका छन् त्यो कुराहरू जानकारी दिनुपर्ने अवस्था रहेको छ। धनु राशिको सबैभन्दा राम्रो उत्कृष्ट भनेको कहिले छ भन्नुहुन्छ भने 21 गतेको दिनमा, 22 गतेको दिनमा सबैभन्दा राम्रो र उत्कृष्ट दिन रहेका छन् कार्तिक महिनामा। त्यसैगरी अर्को राम्रो रहेको छ कहिले भन्नुहुन्छ भने तपाईहरुको लागि चाहिँ विशेष गरेर धनु राशिको राम्रो भनेको 15 गते, 16 गते पनि राम्रो रहेको छ, 17 गते राम्रो छैन, फेरि 18 गते राम्रो छैन, त्यसैगरी 19 गतेको दिन पनि राम्रो छैन। धेरै नराम्रो भनेको तपाईको चाहिँ के छ भन्नुहुन्छ भने तपाईहरुको लागि हामी बताउँछौँ 8 गतेको दिन धेरै नराम्रो देखिन्छ कार्तिक महिनामा। 9 गतेको दिनमा कर्कट राशिलाई धेरै नराम्रो देखाउँछ। त्यसैगरी तपाईको चाहिँ 4 गतेको दिनमा, 5 गतेको दिनमा पनि धेरै नराम्रो देखाउँछ कार्तिक महिनामा धनु राशिको लागि, त्यस्तो खालको रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ तपाईहरु धनु राशि। अब यहाँहरूको माझमा हामी यति धेरै कुराहरू जानकारी दियौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। यस्तै राशिफल, यस्तै ज्ञानगुणका कुराहरू तपाईले सजिलै हेर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ यी फोन गर्नुहोस् 9847844095, 9809560557 नम्बरमा। वाट्सएप नम्बर पनि यही रहेको छ, सेभ गरेर वाट्सएपमा मेसेज गर्नुहोस्। देश विदेश संसारको कुनै पनि ठाउँबाट ग्रहदशा हेराउन सक्नुहुन्छ र मोबाइलमा पनि डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा 2081 साल कार्तिक महिना धनु राशिको शुभ र राम्रो बितोस्, यही सफलताको शुभकामना व्यक्त गर्छौँ। तपाईको इष्टदेवता, तपाईको कुलदेवता, नवग्रहहरूले तपाईहरू सबैको रक्षा गर्नुहोस्। जय ज्योतिषम नमो नमः। म ज्योतिषी ठाकुर देवकोटा फेरि यहाँहरूको माझमा उपस्थित रहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमो नमः।